लकडाउनको चौथो दिन आज पनि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, कूटनीतिक नियोग, एम्बुलेन्स, अत्यावश्यक र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका सवारी साधन मात्र चलिरहेका छन्। अरू गाडी भने सडकमा रोक लगाइएको छ। गएको मंगलबारदेखि आउँदो मंगलबारसम्म देशभर लकडाउनको घोषणा गरिएकोले अति आवश्यक समय बाहेक अन्य काममा बाहिर ननिस्कन पनि सरकारले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयको अनुमति बिना चलेका सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कोरोना संक्रमण रोकथामका लागि लकडाउन गरेकाले लकडाउनलाई पालना गर्न पनि प्रहरीले अनुरोध गरेको छ। कोरोना भाइरस कोभिड-19 एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्ने भएकाले सिङ्गो घर परिवार र आफन्तको लागि लकडाउन पालना गर्न सरकारले आग्रह गर्दै आएको छ। प्रतिनिधि सभाका सदस्य भूमि त्रिपाठीले नेपाल सरकारले स्थापना गरेको कोरोना उपचार तथा राहत कोषमा आफ्नो सांसद बापतको एक महिनाको पारिश्रमिक जम्मा गर्ने घोषणा गर्नुभएको छ। कोभिड-19 कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न सरकारले बनाएको कोरोना कोष रकम जम्मा गर्ने घोषणा गर्नुभएको हो। कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिन थालेको अवस्थामा सबै तवरले तयारी रहनु आवश्यक रहेको औल्याउँदै त्रिपाठीले कोरोना भाइरसको संक्रमणबाट आतंकित नभई सावधानी अपनाउन धादिङका जनतालाई आग्रह समेत गर्नुभएको छ। उहाँले तिनै तहका सरकारले व्यवस्थित र प्रभावकारी काम गरिरहेकाले आतंकित नभई सेल्फ क्वारेन्टाइनमा बस्न आग्रह समेत गर्नुभएको छ। नेत्रावती डबजङ गाउँपालिकामा ज्येष्ठ नागरिकका लागि स्वास्थ्य सामग्री तथा खाद्यान्न सामग्री वितरण गरिएको छ। दिव्यदर्शन टेलिभिजनका कार्यकारी प्रबन्धक उत्तम कुमार अधिकारीले गाउँपालिकाभित्र कोरोना जोखिममा पर्न सक्ने स्थानीय वृद्ध तथा असहायका लागि आवश्यक हात धुने साबुन, सेनिटाइजर र खाद्यान्न सामग्री वितरण गर्नुभएको हो। गाउँवासी घरभित्र होम क्वारेन्टाइनमा बसेको बेला कुनै पनि सामानको अभावले कसैले पनि कोरोना महामारीको सामना गर्नबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले सहयोग स्वरूप सामग्री वितरण गर्नुभएको हो। धादिङको नीलकण्ठ नगरपालिकाले नगरपालिकाभित्र रहेका स्वास्थ्य चौकीमा स्वास्थ्य सामग्री वितरण गरेको छ। कोरोना भाइरसको प्रकोपबाट बच्नका लागि नगरपालिकाले 14वटै वडामा रहेको स्वास्थ्य संस्थालाई आवश्यक स्वास्थ्य सामग्री वितरण गरेको हो। स्वास्थ्य कर्मीका लागि आवश्यक PPI, personal protective equipment, व्यक्तिगत सुरक्षा सामग्री, सेनिटाइजर र मास्क लगायतका स्वास्थ्य सामग्री वितरण गरिएको हो। स्वास्थ्य नै जोखिममा रहेको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य कर्मीलाई नभई नहुने PPI साथै बजारमा मास्कको कालो बजारी तथा मास्क पाउन छाडेपछि नगरपालिकाले स्वास्थ्य संस्थालाई निःशुल्क सेनिटाइजर र मास्क वितरण कार्य सुरु गरेको नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गनाले बताउनु भएको छ। त्यस्तै उहाँले कोरोनाको महामारीबाट बढ्न सक्ने भन्दै बाहिरीबाट आउने नयाँ मानिसका लागि निगरानी गर्ने, सामाजिक सद्भाव कायम गर्ने, साबुन पानीले बारम्बार हात धुने लगायतका सुझाव दिनुभएको छ। विदेश वा अर्को गाउँबाट मानिस आउने र जानेका लागि गाउँवासी आफैले प्रतिबन्ध लगाएका छन्। सिद्धलाई गाउँपालिका वडा नम्बर 7 पिपलटार र गजुरी गाउँपालिका वडा नम्बर 5 घाटबेसी जोड्ने पुल पिपलटारवासीले बन्द गरेका हुन्। पिपलटारवासीले गाउँ आउने एकमात्र पुल बार लगाएर बन्द गरेको छ भने पुलमा मानिस कुरुवा समेत बस्ने भएको वडा अध्यक्ष लक्ष्मण खत्रीवडाले बताउनु भएको छ। विदेशबाट आउनेहरूले कोरोना भाइरस ल्याउन सक्ने भएकाले महामारीबाट नागरिकलाई बचाउन यसरी गाउँ नै लकडाउन गरिएको वडा अध्यक्ष खतिवडाको भनाइ छ। त्यस्तै गरी गल्छी गाउँपालिका वडा नम्बर 1 वासीले त्रिशुली नदीमा हालिएको झोलङ्गे पुलमा आवत जावत बन्द गरेका छन्। गाउँमा बाहिरिएका मानिस आउने खतरा गाउँवासीले यसरी गाउँमा आउन र बाहिर जान बन्देश लगाएका हुन्। धुनीबेसी नगरपालिकाद्वारा कोरोना भाइरस नियन्त्रणका लागि कानाटुनमा बनाइएको क्वारेन्टाइन निर्माण गरिएको छ। 10 जनाका लागि निर्माण गरिएको क्वारेन्टाइन खाद्यान्न स्तर, खाद्यवस्तु र अत्यावश्यक औषधिको व्यवस्था गरिएको छ। धुनीबेसी नगरपालिकाले विभिन्न 6 विद्यालय 150 जनालाई क्वारेन्टाइनमा राख्न मिल्ने गरी तयारी गरेको नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले बताउनु भएको छ। यसै गरी थाक्रे गाउँपालिकाले महादेवेशी स्थित जनजागृति माध्यमिक विद्यालयमा 18 बेडको क्वारेन्टाइन र 5 बेडको आइसोलेसन बनाएको छ। नागरिक समाज र थाक्रे गाउँपालिका वडा नम्बर 6 को पहलमा डाक्टरसहित रहने गरी विद्यालयमा क्वारेन्टाइन र आइसोलेसन कक्ष बनाइएको सामाजिक अभियन्ता गोकर्ण पाखेतीले जानकारी दिनुभएको छ। त्यस्तै गरी थाक्रे गाउँपालिकाले स्वास्थ्य चौकीसहित 11 स्थानमा क्वारेन्टाइनको व्यवस्था गरेको छ। आवश्यकता अनुसार बेड राख्ने गरी विद्यालय र क्याम्पसमा क्वारेन्टाइन राख्ने ठाउँ बनाइएको हाम्रा सहकर्मी हरि थापाले महादेवीबाट जानकारी दिनुभएको छ।